हेर्नुहोस् त, 12 वर्षका विनय विक यसरी बेडमा छटपटाइरहेका छन्, तर बाबुलाई भने कुन रोग लागेको छ भने अहिलेसम्म अत्तो पत्तो छैन। 2.5-3 वर्ष भयो नेपालका विभिन्न हस्पिटल र भारतका विभिन्न हस्पिटल धाउँदा धाउँदै उपचार गर्दा गर्दै भएको सम्पत्ति पनि सबै सकियो। ऋण लागेर अहिले धेरै गाह्रो भएको छ। हेर्नुहोस् त, अझै पनि राम्रो अस्पताल गएर उपचार गर्न सकेको भए मेरो बाबुको रोग पत्ता लाग्छ कि भन्ने यो परिवार धेरै आशामा बसेको छ।
बाबु बाँच्छ कि भनेर हामीलाई जग्गा जमिनको पनि माया भएन है। बाबु सन्चो भयो भने पछि गरौँला भन्ने भयो अहिले बाबु हजुर गर्ने अहिले यस्तै छ, बाबु सन्चो पनि भएन।
सम्पत्ति बेची बेची उपचार गर्नुभयो।
मेरो बाबु सन्चो हुन्छ कि भन्ने आश लाग्छ।
कति एउटा बाबु मात्रै हो?
एउटा बाबु दुईवटा नानी हुन्। खान सक्दैन, मिक्सरमा हालेर चम्मचले पानी पनि निप्पलले खुवाइदिन्छु, यिनी निप्पलहरू यिनीबाटै खुवाइदिन्छु बाबुलाई पानी।
अनि के भएको?
मेरो बाबुलाई अब यस्तै फ्यान्टा हुन्थ्यो पहिला, यस्तै फ्यान्टा भइरहने, कुन रोग छ भनेर अहिलेसम्म मलाई पनि थाहा छैन।
तर कुन रोग लाग्यो थाहा छैन।
अब डाक्टरहरूले पनि यस्तै गर्दाखेरि अब हस्पिटलमा धऱ्यो, पैसा खर्च भयो, अब बिस्तारै सन्चो हुन्छ भन्नुभयो। अहिले लास्टमा अब डाक्टरहरूले भन्नुहुन्छ कि दिमागमा यताभित्र नसै सुकिसक्यो अब भन्ने छ। अब यहाँ त भएन, मैले बम्बईमा चेक गर्दाखेरि सबै ठाउँमा उपचार गरेँ अनि बम्बईमा गइसकेँ, काठमाडौँ पनि गएँ मैले, इन्डिया बम्बई हस्पिटलमा गएँ।
नेपालमा पनि सबै ठाउँ उपचार गर्नुभयो, काठमाडौँ जानुभयो, अनि के अरे इन्डिया पनि जानुभयो, बम्बई।
हजुर,
तर बाबुको अहिलेसम्म यत्रो अस्पताल धाउँदाखेरि उपचार गर्दाखेरि यो रोग भनेर अहिलेसम्म डक्टरले पुष्टि दिनुभएको छैन, रिपोर्ट आएको छैन।
यो रोग भनेर पुष्ट दिनुभएको छैन, रिपोर्ट आएको छैन। त्यही भएर अझै पनि काहीँ सबैले माया गरिदिनु भयो भने, सहयोग गरेपछि काहीँ मेरो बाबुको काहीँ राम्रो उपचार हुन्थ्यो कि कतै।
कति वर्षका भए बाबु?
बाबु अहिले 12 वर्षको भयो।
2.5 वर्ष 3 वर्ष भयो।
हजुर,
पहिला के फ्यान्टा मात्रै हुने गर्थे लक्षण?
एक्कासी त्यही फ्यान्टा मात्रै भयो। खेल्ने उठ्ने बच्चा, राम्रो स्कुल जाने बच्चा हो, त्यही फ्यान्टा भयो। फ्यान्टा हुँदाखेरि हस्पिटल लग्यौँ, 2-4 महिना पागल जस्तै गरी दौड्यो, यताउता गऱ्यो, पछि एक्कासी आफैबाट यसको हात खुट्टाहरू नचल्ने, मुख नबोल्ने, बिस्तारै हजुर यस्तै यस्तै आफैले हो सोध्नु
बाबु यस्तै सुत्ने हो, दिसा पिसाब आफै सोर्ने, बोल्न सक्छन्?
नै बोल्न सक्दैन।
बोल्न पनि सक्, पहिला बोल्थे।
पहिला बोल्ने, स्कुल जाने, 3मा पढ्ने हो।
उपचार धेरै गर्नुभयो,
उपचार धेरै गऱ्यौँ, धेरै झाँगी धाम्री उपचार, कहीँ सन्चो हुन्छ कि भनेर धेरै ठाउँमा लग्यो, तर पनि अहिले केही सन्चो हुँदैन अहिलेसम्म।
रुन मन लाग्छ है?
हजुर यत्रो भएको बाबु छ, धेरै गाह्रो लाग्छ हजुरलाई। मैले आर्थिक अवस्था पनि छैन,
छैन। ऋण कति लागेछ?
छ ऋण पनि।
कति लाग्यो?
बाबु बाँच्छ कि भनेर हामीलाई जग्गा जमिनको पनि माया भएन है। बाबु सन्चो भयो भने पछि गरौँला भन्ने भयो। अहिले बाबु हजुर गर्ने अहिले यस्तै छ, बाबु सन्चो पनि भएन, नानीहरू पढ्छन्, स्कुल जान्छ
सम्पत्ति बेची बेची उपचार गर्नुभयो। यो घर कसको हो?
कतैबाट।
यो
यो घर अब 5-6 भाइ बहिनी छौँ, अब यही त सबैको हो।
सबैको हो?
एक घन्टा कोठा यही एउटा कोठा भएको परेछ। अब यो कोठामा के गर्ने के गर्ने, अब यस्तै छ।
आँखा अगाडि बाबु यस्तो छटपटाएको देख्दा मन कति पोल्छ होला।
हजुर पोल्छ, के गर्ने,
अब राम्रो अस्पताल जान पाए भन्ने हुन्छ।
कतै राम्रो हस्पिटल गएपछि अझै उपचार राम्रो गएपछि मेरो बाबु सन्चो हुन्छ कि भन्ने आश लाग्छ।
कति एउटा बाबु मात्रै हो?
एउटा बाबु दुईवटा नानी हुन्।
त्यस्तो खेल्ने बाबु, घर आँगनमा बोल्ने बाबु, हेर्नुहोस् त।
हजुर,
बाबुले खाना खान्छन् कि खाँदैन?
खाना मिक्सरमा हालेर पिसेर खुवाउनुपर्छ।
मिक्सचरमा
हजुर, खान सक्दैन, मिक्सरमा हालेर चम्मचले पानी पनि निप्पलले खुवाइदिन्छु, यिनी निप्पलहरू यिनीबाटै खुवाइदिन्छु बाबुलाई पानी। बहुत गाह्रो अवस्था छ। उतिखेर अक्सिजन लगाउनु पर्छ, उतिखेर बाफहरू लगाउनु पर्छ, उतिखेर ज्वरो आइहाल्छ, गाह्रो हुन्छ यसलाई सास फेर्न। त्यतिखेर आफू
आफ्नो आँखा अगाडि बच्चा आफूले जन्माएको छोरा छटपटाउँदा यी आमालाई कस्तो भएको होला? हेर्नुहोस् त, नेपालदेखि भारतका विभिन्न हस्पिटलमा धाउँदा धाउँदै आज म थाकिसकेँ। उपचार गर्ने अहिले एक पैसा छैन, सिटामोल किन्ने एक पैसा छैन। यो हस्पिटलमा जुन यो बेडमा छटपटाउनु बाहेक मेरा छोराले यो आँखाले नजर हेर्नु बाहेक केही छैन। हेर्नुहोस् त, न बोल्न सक्छन्, न त हिलडुल गर्न सक्छन्, न त बस्न सक्छन्। सबै स्याहार सुसार आफै गर्नुपर्छ। आमालाई कति रहर लाग्दो हो, मेरो छोरो उपचार भइदिएको भए कति आमा भनेर बोल्दो हो, कति हिलडुल गर्दो हो, कति विद्यालय जाँदो हो भनेर आमालाई धेरै आश हुन्छ नि। तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान पनि यस्तै इन्डियातिरै जानुभएको छ। उहाँ पनि अब जागिर सागिर केही छैन, यस्तै दिहाडी मजुरी गर्ने जानुभएको थियो इन्डियातिर।
हजुर,
खुट्टा भाँचेर उहाँ पनि रड हालेको छ, काम गर्न सक्नुहुन्न, त्यही पनि 2-4 हजार कमाउँछु कि भनेर जानुभएको थियो। खुट्टाले नसकेर उतै इन्डियातिरै हुनुहुन्छ।
भाँचिएको खुट्टा हो।
हजुर, भाँच्यो खुट्टा, गाडीमा भाँचिएर एक्सिडेन्ट भएर खुट्टा पनि भाँचिएको छ, काम गर्न पनि सक्नुहुन्न, कोही छैन कमाएर दिने। अब मैले बाबु बिरामी नभए त मैले पनि जे गरेँ भने आफ्नो घर खर्च चलाउँथेँ। अब बाबुलाई स्याहार सुसार गरौँ कि अरू केही काम गरौँ कि, मलाई त गाह्रो छ, छोड्न पनि एकछिन मिल्दैन, हेर्नु कहाँ जाऊँ छोडेर। अनि गाह्रो स्थिति भएर हजुरहरूलाई फोन गरेँ मैले, कतैबाट केही हुन्थ्यो कि भनेर।
के भन्नुहुन्छ सहयोग गर्ने सहयोगदाताहरूलाई?
सबैलाई नमस्ते। सहयोग गर्ने सहयोगदाताहरूलाई म भन्छु कि मेरो बाबुको भिडियो हेरेर सबैजनासँग मेरो देश विदेशमा जो पनि हुनुहुन्छ मेरो बाबुको भिडियो हेरेर मेरो बाबुलाई सहयोग गर्नुहोला। अझै पनि तपाईँको सहयोगहरू मनसँग जो पनि यो भिडियो जान्छ तपाईँले थोरै थोरै गरी जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला मेरो बाबुलाई। मेरो बाबु अहिले 2-3 वर्ष भयो बिस्तारमा ढलिछ। त्यही भएर जहाँ पनि भिडियो जोसम्म सकोस् पुगोस्, जो पनि हुनुहुन्छ मेरो बाबुलाई सकेसम्म जति सक्नुहुन्छ त्यति मेरो बाबुलाई सहयोग गरिदिनु होला।